Action star Biraj Bhatt versus dancing star Dilip रायमाझीको आज टप 10 हाइगेस्ट ग्रोसिङ मुभी कम्प्यारिजमेन्ट गर्नेछौँ। त्यसो त 10औं नम्बरमा सफल हुने चलचित्र विराज भट्टको अग्निज्वाला, जसमा बजेट 40 लाख लगाएर कलेक्सन गरेको छ यसले 1 करोड 30 लाख। त्यस्तै गरी 10औं नम्बरमा हाइएस्ट चलचित्र परेको छ दिलिप रायमाझीको निखिल दाई। निखिल दाईको बजेट रहेको छ 30 लाख र यसको कलेक्सन 1 करोड 5 लाख र यसमा जानेछ विराज भट्टलाई नम्बर 1। त्यस्तै गरी अब नौौँ विराज भट्टको फिल्म रहेको छ दोस्ती र 45 लाखमा बजेट भने कलेक्सन 1 करोड 45 लाख जम्मा गरेको छ भने अर्को हाइएस्ट नौौँ नम्बरमा पर्न सफल दिलिप रायमाझीको फिल्म रहेको छ पाले दाई। पाले दाईको बजेट 35 लाख रहेको छ भने यसले कलेक्सन गर्यो 1 करोड 10 लाख भने यसमा पनि विराज भट्टलाई नम्बर जानेछ। र यसै गरी विराज भट्टको अर्को आठौँ नम्बरको हाइएस्ट चलचित्र रहेको छ डर। डरमा बजेट 60 लाख र यसले कलेक्सन गर्यो 1 करोड 50 लाख। अब आठौँ नम्बरमा पर्ने हाइएस्ट चलचित्र दिलिप रायमाझीको रहेको छ अर्को चलचित्र हो जिन्दगानी। जिन्दगानीको बजेट रहेको छ 25 लाख र यसले कलेक्सन गर्यो 1 करोड 15 लाख र यसमा पनि जानेछ विराज भट्टलाई नम्बर। त्यसै गरी अर्को विराज नम्बरको सातौँ हाइएस्ट चलचित्र रहेको छ दर्शकबिन दादागिरी र यसको दादागिरी बजेट रहेको छ 60 लाख र कलेक्सन गर्यो यसले 1 करोड 65 लाख। त्यस्तै गरी अब अर्को सातौँ नम्बरमा दिलिप रायमाझीको चलचित्र हाइएस्ट चलचित्र कुन रहेको छ त भने रहेको छ दुई पल र 40 लाखमा लगानी र यसले कलेक्सन गर्यो 1 करोड 20 लाख र यसमा पनि नम्बर विराज भट्टलाई जानेछ है साथीहरू। त्यस्तै गरी अब विराज भट्टको छैटौँ हाइएस्ट चलचित्र रहेको छ खलनायक, 60 लाख लगानी रहेको छ, कलेक्सन गर्यो 1 करोड 70 लाख। त्यसो त दिलिप रायमाझीको अब छैटौँ नम्बरमा हाइएस्ट चलचित्र रहेको छ दिलिप रायमाझीको निशाना। निशाना चलचित्रले बजेट 50 लाख र कलेक्सन 1 करोड 60 लाख भने अब फेरि पनि विराज भट्टलाई नम्बर जानेछ 5। त्यस्तै गरी अर्को विराज भट्टको पाँचौँ हाइएस्ट चलचित्र रहेको छ देवर बाबु। देवर बाबु बजेट 70 लाख र कलेक्सन 1 करोड 80 लाख रहेको छ भने अब अर्को दिलिप रायमाझीको हाइएस्ट पाँचौँ नम्बरमा पर्ने चलचित्र रहेको छ दिलिप रायमाझीको मुगलान। 50 लाख लगानी लगाएर यसले 2 करोड 10 लाख कमायो भने यो नम्बर चाहिँ अब दिलीपलाई जान्छ। दिलीपको पनि एक भयो बल्ल है त खाता खुलेको छ। यसै गरी अब चारौँ नम्बरमा पर्न सफल विराज भट्टको गिरफ्तार 80 लाखमा लगानी गरेर 2 करोड 40 लाख उठाएको छ भने अर्को चारै नम्बरमा अब दिलिप रायमाझीको फिल्म रहेको छ हाइएस्ट 4 नम्बरमा पर्न सफल बाटो मुनिको फुल र यो 80 लाख लगानी रहेको छ भने कलेक्सन 2 करोड 80 भनेपछि यो नम्बर पनि फेरि दिलिप रायमाझीलाई जानेछ दर्शकबिन। त्यसै गरी अब विराज भट्टको अर्को टप 3 मा पर्न सफल फिल्म रहेको छ सिलसिला। सिलसिला 45 लाख लगानी लगाएपछि कलेक्सन गर्यो 2 करोड 70 लाख। त्यस्तै गरी दिलिप रायमाझीको अर्को टप 3 मा सफल हुन चलचित्र रहेको छ, चलचित्र हो दर्पण छाया। 30 लाख लगानी गरेर 2 करोड 90 लाख कलेक्सन गरेको छ। यो नम्बर चाहिँ दिलिप रायमाझीले जानेछ। यतिखेर 3 नम्बर पुर्याएको छ। अब रहेको छ टप नम्बर 2 हाइएस्ट चलचित्र विराज भट्टको साङ्लो र साङ्लोले 2 करोड लगानी गरेर 6 करोड 80 लाख कलेक्सन गरेको छ भने अर्को दिलिप रायमाझीको टप 2 हाइएस्ट चलचित्र रहेको छ दिलिप रायमाझीको नाइ नभन्नु ल। नाइ नभन्नु ल 5मा 1 करोड 50 लाख लगानी लगाएर 4 करोड 35 लाख कलेक्सन गरेको छ भने यो नम्बर फेरि विराज भट्टलाई जानेछ। त्यसै गरी विराज भट्टको अर्को टप 1मा सफल हुने बजेट फिल्म रहेको छ बाह्र गाउँ। बाह्र गाउँ चलचित्र 3 करोड लगानीमा यो कलेक्सन गरेको छ यो फिल्मले 19 करोड 90 लाख भने अर्को टप 1 दिलिप रायमाझीको चलचित्र रहेको छ, टप हाइएस्टमा रहेको छ परदेशी 2। परदेशी 2ले 2 करोड 50 लाख लगानी लगाएर 7 करोड 90 92 लाख कलेक्सन गरेको छ भने अब यो नम्बर पनि विराज भट्टलाई जानेछ भने विराज भट्टको 7 भयो। त्यस्तै गरी दिलिप रायमाझीको 3 पोइन्ट मात्रै आएको छ। दर्शकबिन, तपाईहरुलाई के भन्न मन लागेको छ तपाईहरुले कमेन्ट गर्नुहोला प्लिज। र आजको यस भिडियोबाट तपाईहरुले पनि केही जानकारी गराउन सक्नुहुन्छ। विनर विराज भट्ट भने दिलीप। र अन्तिममा सबैजनाले च्यानललाई सब्सक्राइब गरिकन माया गरिदिनु होला र तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला है त।